दर्शक महानुभावहरू नमस्कार। न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोला। राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेन र रासपा सभापति रवि लामिछाने बीच गुन्डुमा भेटवार्ता भएको छ। यसबारेमा विशेष जानकारी आजको समाचारमा रहनेछ। साथै म्यादी प्रहरीको भर्ना खुलेको छ। म्यादी प्रहरीमा भर्ना हुन चाहनुहुन्छ भने आवेदन दिन सक्नुहुनेछ। 19 वर्षदेखि लिएर 45 वर्षको उमेर समूहले। यसबारेमा विशेष जानकारी। ज्ञानेन्द्र शाही राजसभामा प्रवेश सहित रवि लामिछानेको मुद्दा उल्टिने बारे निकै ठूलो खबर। ठूला दलहरू राष्ट्रिय सभामा निर्वाचनमा जाँदा नेकपा एक्लियो, प्रचण्डलाई किन बाइपास गरियो, यसबारेमा पनि अपडेट। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनको दौडधुप बढेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी रासपाका सभापति, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेन बीच भेटवार्ता भएको छ। बिहिबार पुस 24 गते आज बिहान लामिछानेलाई भेट्न लिङ्गदेन काठमाडौँको बुढा नीलकण्ठ बीच उनको निवासमा पुगेका राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। भेटवार्ताको विषय सार्वजनिक गरिएको छैन। पछिल्लो समय लिङ्गदेनले विभिन्न पार्टीका शीर्ष नेताहरूसहित भेटवार्ता गर्दै आइरहेका छन्। यसअघिका भेटवार्तामा नेताहरूले उनले राप्रपाले पृथ्वी जयन्तीका अवसरमा पुस 27 गते आयोजना गर्ने कार्यक्रममा उपस्थितिका लागि निम्तो दिएका थिए र आज भने उनी रवि लामिछानेलाई भेट्न उनकै निवास बुढा नीलकण्ठ पुगेका छन्। यता भने नेपाली काङ्ग्रेसभित्रको सङ्घर्ष अब पार्टी विभाजनको निर्णायक मोडमा पुगेको छ। केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट वैशाखमा महाधिवेशन गर्ने बहुमतले निर्णय भइसक्दा पनि गगन थापा समूहले पुसमै विशेष महाधिवेशनको आह्वान गरेको छ। 54% महाधिवेशन प्रतिनिधिको माग पार्टी केन्द्रले लत्याएको भन्दै विशेष महाधिवेशन बोलाइएको हो। विशेष महाधिवेशनको नेतृत्व काङ्ग्रेस महामन्त्री गगन थापा र विश्व प्रकाश शर्माले लिएका छन्। नेपाली काङ्ग्रेसभित्र विशेष महाधिवेशनलाई लिएर विवाद झनै चर्किएको छ। महामन्त्री गगन थापा र विश्व प्रकाश शर्माले नेतृत्व गरेको संस्थापन इतर समूहले विशेष महाधिवेशनको प्रक्रिया औपचारिक रूपमा अगाडि बढाउँदै 18वटा उपसमिति गठन गरेको छ। नियमित महाधिवेशनको कार्यतालिका सार्वजनिक भइसकेको अवस्थामा समेत उनीहरूले विशेष महाधिवेशन अपरिहार्य भएको भन्दै दावी गर्दै पार्टी नेतृत्वलाई यसको स्वामित्व लिन आग्रह गरेका छन्। विशेष महाधिवेशन पक्षधरले महाधिवेशन व्यवस्थापन, प्रचार, जनसम्पर्क, स्वयंसेवक परिचालन, जेनजी परिचालन सहित लगायतका कामका लागि 18 उपसमिति गठन गरिएको जानकारी दिँदै यही पुस 27 र 28 गते काठमाडौँमा विशेष महाधिवेशन बोलाएका छन्। 2082 पुस 28 भित्रै विशेष महाधिवेशन अनिवार्य रूपमा सम्पन्न गर्नुपर्ने विधानको बाध्यकारी व्यवस्थालाई उल्लङ्घन गर्ने सुविधा कसैलाई नभएको विशेष महाधिवेशन पक्षधरहरूले तर्क गरेका छन्। काङ्ग्रेस महाधिवेशन प्रतिनिधि मध्ये 54%ले विशेष महाधिवेशन आह्वानको गत असोज 28 गते माग गर्दै हस्ताक्षर बुझाएका थिए। सोही दबावमा पुस 26 गतेदेखि 18 गतेसम्म नियमित महाधिवेशनको निर्णय गरी कार्यतालिका तय भइसकेको थियो। तर क्रियाशील सदस्य विवादकै कारण महाधिवेशन अघिका कार्यक्रमहरू प्रभावित भयो। नियमित कार्यतालिका प्रभावित भएपछि विशेष महाधिवेशनमा जानुपर्ने पार्टी विधानले बाध्य पारे पनि काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बहुमतले केन्द्रीय समितिको म्याद थप गर्दै वैशाखमा महाधिवेशन गर्ने निर्णय गरेपछि विवाद उत्कर्षमा पुगेको हो। संस्थापन पक्षले महाधिवेशन प्रतिनिधिहरूको बहुमतको माग लत्याएको उनीहरूको गुनासो छ। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा पक्षले यही पुसभित्रै विशेष महाधिवेशन गरेर छाड्ने अडान राख्दै भिरकुटी मण्डपको हल नै बुक गरेपछि संस्थापन पक्षले अझै आक्रामक बनेर अगाडि बढ्यो र बहुमतको बलमा वैशाखमा नियमित महाधिवेशन गर्न निर्णयमा पुग्यो। उक्त निर्णयमा इतर पक्षकै शेखर कोइराला समूहले समेत साथ दिएको छ, जसले गर्दा यतिखेर नेपाली काङ्ग्रेस फुट्ने हो कि भन्ने आकलन गर्न थालिएको छ। यता भने राष्ट्रिय सभा निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टी एक्लै निर्वाचनमा होमिने भएको छ। काङ्ग्रेस एमाले सहितका दलहरूसँग गठबन्धनको प्रयास गरिए पनि मतभेद कायमै रहेपछि काङ्ग्रेस एमाले गठबन्धन गरेका छन् भने नेकपाले एक्लै निर्वाचनमा जाने निर्णय गरेको छ। राष्ट्रिय सभाको निर्वाचनमा स्थानीय तहका पदाधिकारी र प्रदेशसभा सदस्यहरू मतदाता हुने प्रावधान रहेको छ। जसअनुसार राष्ट्रिय सभाको निर्वाचनमा कसले जित्ला भन्ने विषय लगभग निश्चित जस्तै हुने देखिन्छ। तर मतदान गर्ने विषय गोप्य रहनेका कारण समेत कतिपय निर्वाचन परिणामहरू भने अपेक्षित नहुने देखिएको छ। कोशीमा तत्कालीन माओवादी केन्द्र र काङ्ग्रेसले गरेको गठबन्धनमा धोका नै हुन पुग्यो। यस्तो स्थितिका कारण तत्कालीन गठबन्धनबाट राष्ट्रिय सभामा आएका कृष्णप्रसाद सिटोलाले अध्यक्ष बन्ने मौका पाएनन्। यस्तोमा फेरि नेपाली काङ्ग्रेस एमालेको गठबन्धनमा महामन्त्री गगन थापाले पोखेको आक्रोश उम्मेद्वार छनौटमा पोखिएको असन्तुष्ट र नेपाली काङ्ग्रेसको आन्तरिक विवादका कारण पनि नतिजा फेरबदल हुन सक्ने दावी गर्ने गरिएको छ, जसमा गगन थापाको आक्रोश यसतर्फ लक्षित देखिन्छ। राष्ट्रिय सभाको चुनावमा नेकपाले मतभारको आधारमा सिट बाँडफाँड गर्ने प्रस्ताव गरेको थियो, जसमा उसले 4 सिट पाउनुपर्ने दाबीमा टसमस भएन। सहमतिको आधारमा गर्ने हो भने यसरी जाउँ भन्ने कुरामा कुरा नमिल्दा नेकपा एक्लिएको हो, जसमा नेकपा एक्लैले निर्वाचनको सामना गर्ने देखिएको छ। प्रचण्डले गठबन्धन नहुने दावी गरे पनि अन्तिम क्षणसम्म गठबन्धन हुने अपेक्षा गरिएको थियो, तर सिट बाँडफाँडमा कुरा नमिल्दा काङ्ग्रेस एमाले सहित लोसपाका अध्यक्ष महन्त ठाकुर नै उम्मेद्वार बनेका छन्। ठाकुर उम्मेद्वार बनेपछि गठबन्धनमा कुरा नमिलेको भन्दै जसपाले मधेसमा छुट्टै उम्मेद्वारी दिएको छ। यसले काङ्ग्रेस एमालेको गठबन्धनबाट मधेस केन्द्रित दल बाहिरिएको छ भने निर्वाचन नतिजा समेत रोचक हुने अपेक्षा गरिएको छ। यता भने नेपाली काङ्ग्रेस फुटको डिलमा पुगिसकेको अवस्था छ, जसले गर्दा आगामी महाधिवेशन विशेष महाधिवेशनले रोचक मोड लिनेछ। संस्थापन इतर पक्षले कुनै पनि हालतमा इतर समूहको विशेष महाधिवेशनमा सहभागी नहुने बहिष्कार गर्ने चेतावनी दिएका छ, जसले गर्दा पनि तत्काल महाधिवेशन भाँडिने सम्भावना देखिएको छ। पुस 27 र 28 गते बोलाइएको महाधिवेशनमा कसरी मतदाताहरू उपस्थित हुन्छन् भन्ने चासोको विषय समेत बनिरहिसकेको छ। त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। रासपासँग एकता नटुङ्गेको कुलमान घिसिङको भनाई, अन्तत मन्त्री पदबाट राजीनामा दिए। ऊर्जा मन्त्री कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग एकता प्रक्रिया नटुङ्गिएको बताएका छन्। बुधबार प्रधानमन्त्री सुशीला कार्कीलाई राजीनामा पत्र बुझाएर पत्रकार सम्मेलन आयोजना गरेका घिसिङ हालसम्म आफू रासपाको कुनै पार्टीमा नरहेको बताएका छन्। उज्यालो नेपालको संरक्षक समेत रहेका घिसिङ हालै राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति बन्ने सहमतिका साथ सो दलले रासपासँग एकता गरेको थियो, तर घिसिङले उक्त निर्णय कार्यान्वयन हुन बाँकी रहेको भन्दै आफू कुनै दलको सदस्य नबनेको दावी गरेका छन्। उज्यालो नेपाल पार्टी र रासपा बीच भएको सहमतिमा मेरो नाम उल्लेख भएको भए पनि उक्त समझदारी हालसम्म कार्यान्वयनमा आएको छैन। मैले अहिलेसम्म कुनै पनि राजनीतिक पार्टीको सदस्यता लिएको छैन, तर रासपाले भने कुलमान घिसिङलाई उपसभापति मानेर अगाडि बढेको छ। तर कुलमानले राजीनामा दिएका छन् र अब उनी उज्यालो नेपाल पार्टी बनाउनको लागि देशभर दौडा गर्ने उनको तयारी छ। राजीनामा दिइसके अब कुलमान घिसिङ आफ्नो सङ्गठन बनाउनको लागि देशभर लड्ने तयारी गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। ज्ञानेन्द्र शाही रासपाका नेताहरूसँग निरन्तर छलफलमा बालेनले धोका दिएको गुनासो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता तथा पूर्व सांसद ज्ञानेन्द्र शाही रासपाका नेताहरूसँग तारन्तार संवादमा जुटेका छन्। स्रोतहरूको दावी अनुसार उनी राप्रपा छाडेर रासपामा जान इच्छुक देखिएका छन्। शाहीले हालै राप्रपाको समानुपातिक सूचीलाई लिएर सामाजिक सञ्जालमा कडा असन्तुष्ट पोकेका थिए। उपाध्यक्ष बुद्धिमान तामाङकी पत्नी सरस्वती लामा र युवा नेत्री खुशबु ओलीलाई बन्द सूचीमा पहिलो प्राथमिकतामा राखिएको प्रति उनले आपत्ति जनाएका छन्। तर शाहीले राप्रपा त्याग्न खोज्नुका कारण सम्भवतः यो मात्रै होइन। स्रोतका अनुसार पछिल्लो समय उनी राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिगदेलसँग नाखुस छन्। राप्रपामा आएदेखि नै निरन्तर लिगदेललाई साथ र समर्थन दिँदै आएका शाही अहिले बिच्किनुको कारण खुलेको छैन। उनी राप्रपाको संस्थापन इतर पक्षसँग पनि नजिक भएका छैनन्। पार्टीभित्र र बाहिर उनको आफ्नै ब्रान्ड छ। समाजको एउटा तबकामा उनी असाध्यै लोकप्रिय पनि छन्। शाहीले आफूसँग निकट रासपाका उच्च स्तरकै नेताहरूसँग एकताका विषयमा छलफल गरिरहेको बताइएको छ। उनीसँग कुरा गरेका एक रासपा नेताका अनुसार सैद्धान्तिक र पदीय विषयमा कुराकानी भइराखेको छ। उहाँ राजसंस्थाको एजेन्डा छाडेर रासपामा आउन तयार हुनुहुन्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र शाही बीच केही दिन अघि मात्रै भेटवार्ता भएको थियो। रासपा सभापति रवि लामिछानेसँग गरेको पहिलो वार्ता खासै फलदायी नभएको भन्दै बालेनले आफ्नै पार्टी चलाउने प्रचार गराएका थिए। त्यसबेला उनले सहयोगी कुमार बेनको ज्वागल स्थित घरमा बसेर थुप्रै मान्छेहरू भेटे। त्यसमा ज्ञानेन्द्र शाही पनि थिए। बालेन र शाही बीच लामै कुराकानी भएको थियो। राजसंस्थाका पक्षधर शाहीले बालेनले बोलाएर भेट्नुलाई पनि आश्चर्यका रूपमा हेरियो। उक्त भेटवार्ताको अन्त्य।